सृष्टिलाई पोइपर्यो काले कि पूजा शर्मालाई हो? अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठ अहिले तेस्रो फिल्ममा सहकार्य गरिरहेका छन्। यो जोडीले हालै पोइपर्यो काले नाम गरेको फिल्मको छायाङ्कन पूरा गरेको छ। निर्देशक शिशिर राणाले निर्देशन गरेको यो दोस्रो फिल्म यही कार्तिक 8 गते दीपावलीको अवसर पारेर रिलिज गरिनेछ। पूजा र आकाशसँग साँच्चीकै प्रेम जोडी अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठ पनि यो फिल्ममा सँगै देखिएका छन्। नेपाली सिने क्षेत्रमा सृष्टि श्रेष्ठ र सौगात मल्ल बीचको प्रेमले छुट्टै उचाइ लिएको चर्चा चल्ने गरेको छ। समाचार अनुसार सौगात र सृष्टि केही समयदेखि लिभिङ टुगेदर रिलेसनमा छन्। गाजलु फिल्मबाट नेपाली सिने क्षेत्रमा भित्रिएकी सन् 2012 की मिस नेपाल सृष्टि श्रेष्ठलाई फिल्म पाउन सौगात मल्लको कारणले अझ सजिलो भएको पनि सिनेवृत्तमा चर्चा चल्ने गरेको छ। यसअघि चलचित्र मासुभातमा सँगै काम गरेको सौगात र सृष्टिको जोडीले चलचित्र पोइपर्यो कालेमा पनि सँगै काम गरेको हो। एक अनलाइनका अनुसार सौगातकै कारणले सृष्टि सो चलचित्रमा अनुबन्धित भएकी थिइन्।
अब मलाई चाहिँ अब अलिकति पछाडि फाइनल भएको हो, अरू सबैजना आर्टिस्टहरू भएपछि सो।
पोइपर्यो काले चलचित्रको छायाङ्कन सेटमा खिचेको र त्यसअघि गोवा भ्रमणमा गएको यो जोडीका केही फोटोहरू सृष्टिले आफ्नो सोसल मिडियामा सेयर गरेकी छिन्। हे कान्छा मलाई फुलको झुम्का लगाइदेऊ न भन्दै सृष्टिले सेयर गरेको यो फोटोले पनि यी दुई बीचको प्रेमको एक झझल्को दिन्छ। फिल्म निर्माण टिमले सार्वजनिक गरेका केही फोटोहरूमा अभिनेत्री पूजा शर्मा बेहुलीको भूमिकामा देखिएकी छिन्। आकाश र पूजालाई दुला दुलैको पहिरनमा सँगै देखिएको छ भने अर्को तस्बिरमा सौगात मल्ल बेहुलाको रूपमा देखिएका छन्। फिल्म पोइपर्यो कालेमा सौगात र पूजा श्रीमान श्रीमतीको भूमिकामा रहेको भनिएको थियो।
मलाई त अस्ति नै हामी अफिसमा फर्स्ट टाइम हामी त्यहाँ भेट्दाखेरि अनि सौगात दाइले केयरिङ गरेको देखेर कस्तो लोभ लागेको कि, अनि त्यो चिज चाहिँ मलाई एकदम मन परेको।
अभिनेत्री पूजा शर्माले यो फिल्ममा पहिलो पटक अभिनेता सौगात मल्लसँग स्क्रिन सेयर गर्दैछिन्। पूजा, सौगात, आकाशसँगै सो फिल्ममा सोहित मानन्धर, सुरक्षा पन्त, राजाराम पौडेल, बिन्दा खतिवडा, जयनन्द लामा आदि चर्चित कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ। यसअघि आकाश श्रेष्ठ र साम्राज्ञी राज्यलक्ष्मी शाह मुख्य भूमिकामा भएको तिमीसँग निर्देशन गरेका शिशिर राणाको निर्देशकको रूपमा पोइपर्यो काले दोस्रो फिल्म हो। तिमीसँग सफल नभए पनि दोस्रो फिल्ममा राम्रो स्टारकास्ट लिएर फिल्म सफल बनाउँछु भनेर राणा लागेको प्रश्न देखिन्छ। नेपालमा प्राय फिल्म चल्ने नचल्ने भन्ने कुरा स्टारकास्ट भन्दा पनि कथावस्तुले निर्धारण गर्ने गर्दछ। त्यसको लागि फिल्म हेर्नै पर्ने हुन्छ। तैपनि पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सोहित मानन्धर, सुरक्षा पन्त र सृष्टि श्रेष्ठ जस्ता चर्चित कलाकारहरूकै कारणले फिल्म सफल हुन सक्छ होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
चलचित्र पोइपर्यो कालेको सफलताको शुभकामना।